यसको स्थापना चाहिँ 2075 9 महिना 29 गते भएको थियो भने यसको सम्पर्क व्यक्ति हाम्रो अध्यक्ष पासमाया गुरुङ हुनुहुन्छ र सञ्चालक समितिमा उहाँ जम्मा 13 जना महिला मात्र हुनुहुन्छ भने उहाँहरूको घर कोठा र बेड सङ्ख्या 14 27 65 छ। त्यसै गरी उहाँको प्रमुख विशेषता भनेको गुरुङ संस्कृति, स्थानीय अर्ग्यानिक खानाहरू, दाल भात तरकारी, कोदो ढिँडो, मकै, लोकल कुखुरा जस्ता परिकारले थप आकर्षण थपेको छ। अन्नपूर्ण हिम श्रृङ्खला, पानीघट्ट, रिढिलो डाँडा, हिमटाल, कोरी डाँडा, Tara hill top view tower, top view point, Dhunge Dhar, Mahavir, Ijhi झरना, मड्यु, तातो पानी अवलोकन गर्न सकिन्छ। साथै उहाँहरू सूर्योदय, तानसेन सूर्योदय समेत देख्न पाइन्छ भने स्थानीय उत्पादनहरू मकै, कोदो, गहुँ, धान, दुध, दही, गहुँ जस्ता सिजन अनुसारका तरकारीहरू पाइन्छ। पाहुनाहरूको आगमनको अवस्था वार्षिक औसतमा 2000 भन्दा बढी, जसमा विशेष पर्यटकीय 700, जसमा विदेशी पर्यटकीयहरू 700 भन्दा बढी छन् र पर्यटन सुधार र प्याकेज एक रात बास बसेको, बेलुकाको खाना र बिहानको खाजा समेत गरी रु 1000 मात्र पर्यटकको अवस्था अनुसार मेनु निर्धारण गरिएको छ। र
ताली ताली।
पोखराको गहुँखलादेखि 27 किलोमिटर 2 घन्टा पैदल हिँड्न सकिन्छ।
धेरै अगाडि अगाडि नजाउँ है, पछाडि खिचिएन।
त्यसै गरी हाम्रो यो गाेविन्दपुर सामुदायिक हाेमस्टे 2075 साल वैशाख 23 गते वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यू आएर उद्घाटन भएको थियो हाम्रो यो गाेविन्दपुर सामुदायिक हाेमस्टे। हाम्रो यो 7 जना सञ्चालक समिति रहेको छ भने यहाँको अध्यक्ष वीरबहादुर कुस्मा हुनुहुन्छ। सञ्चालक समितिमा जम्मा 7 जना र घर कोठा बेड त्यही 12 24 48 रहेको छ भने यहाँको विशेषताहरू थारू संस्कृति र स्थानीय अर्ग्यानिक खाना, दाल भात तरकारी, मकै, लोकल कुखुरा जस्ता परिकारले थप आकर्षण थपेको छ। डाँडुटालदेखि निशानगाडा भारतसम्मको पुरानो रेल हिँडेको बाटो, जङ्गली जनावरहरूको विशेष गरी पाटेबाघ, गैँडा, बथानसहितका हात्ती लगायत देख्न पाइन्छ। त्यसै गरी सालको घना वन समेत देख्न पाइन्छ। स्थानीय उत्पादनहरू मकै, गहुँ, धान, दुध, दही, धान, गहुँ जस्ता सिजन अनुसारका तरकारीहरू पाइन्छ। पाहुना आगमनको अवस्था वार्षिक औसत 1500 भन्दा बढी, जसमा विदेशी पर्यटकहरू पनि आउने गरेका छन्। पर्यटन सुविधा र प्याकेज एक रात बास बसेको, बिहान बेलुका खाना र बिहानको खाजा समेत गरी रु 1300 मात्र छ भने पर्यटकको अवस्था अनुसार मेनु निर्धारण गरिएको छ। पहुँच महेन्द्र राजमार्गबाट भुरीगाउँ गुलेरिया सडक खण्डको बगमहा भन्ने ठाउँ हुँदै 7 किलोमिटर रहेको छ। र हाम्रो यहाँ आफ्नै थारू संस्कृतिहरू, सिजन अनुसारको नाचहरू, सिजनहरू अनुसारको हामीले गीतहरू गाएर पनि यहाँ थप हाम्रा पाहुनाहरूलाई आकर्षण गर्ने कार्य हुन्छ।
हो, त्यसलाई माथि।
दाइको त भाङ्दा निकालौँ न पहिला। अब त तपाईँ त उसो नि त थारू
अब त थारू
मितेरी त बडो मजाको रहेछ है।
यत्तिकै जानुपर्छ म डल्ला।
हो।
गाउँसम्म।
3 दिनसम्म बोल्न मिल्दैन।
खोल्न पनि मिलेन, बोल्न पनि मिलेन।
बोल्न पाइन्न,
यहीँको बोल्नु पऱ्यो बोलेपछि। बोलेको पनि सिकाइहाल्नु राम राम भनेर। काबा हालखबर कलो खैलो किन भनेर। अनि यता यता सेवारो भनिरहनु पऱ्यो।
राम राम भने पनि पुगिहाल्छ।
ताङतिङको टोली थारू गीत नाच्ने, यताको चाहिँ उहाँ गुरुङ गीत नाच्नुपर्छ।
अहिले चाहिँ
थारू गीतमा होइन,
उहाँको एउटा मादल पनि भिराइदिने हो कि। हात राखेर
अब यो सर्ट पनि खोल्नै पर्ने भयो, सर्ट लाउनै पर्ने भयो।
सर्ट चाहिँ लाउनुपर्छ है, हुँदैन। आफ्नो झोली राख्नु।
हाम्रो मितेरी लाउने कार्यक्रम हुँदैछ। आफ्नो ड्रेसहरू, आफ्नो पहिरनहरू सातासात गरेर उहाँहरू मितेरी लाउँदै हुनुहुन्छ।
अब मितेरी साइने भयो, अब वैवाहिक साइने पनि गाँसेपछि आइजाइ पर्छ है। त्यसपछि आउने जाने चलिरहन्छ।
काना फुलसिर नाच्दिने।
त्यो ड्रेस लगाएर नाच्ने।
यो भित्रको सर्ट खोल्न पर्छ, टाइट भयो।
उताबाट दुब्लाएर आउनु थियो, यहाँ मोटाउनु भयो। मितेरी घाँस त मोटाउनु भयो यार।
सर्ट लाउनु त के गाह्रो छ, यो त बाहुनका पुजारी जस्तो देखियो। पुजारी जस्तो।
मन्दिर छ यहाँ नजिकै।
ल फोटो सेसन एउटा
फोटो
अहिले
गरिहालौँ।
साट्नु पर्यो, साट्नु पर्यो।
मितेरी जोडेर सुरु गरौँ भ्रमण वर्ष, भ्रमण वर्षलाई भन्ने मूल नाराका साथ हामीले आज गाेविन्दपुर हाेमस्टे र ताङतिङ्ग होमस्टेका साथीहरूबीच मितेरी साईनो जोडिरहेका छौँ। आफ्नो वेशभूषा, आफ्नो लुगाहरू, आफ्नो लगामहरू सातासात गरेर हामीले यो गाेविन्दपुर हाेमस्टे र ताङतिङ्ग होमस्टेका साथीहरूबीच हामीले मितेरी जोड्ने कार्य भएको छ।
हाम्रो गाडीमा छ
उहाँ ताङतिङको अध्यक्ष, उहाँ गाेविन्दपुर।
त्यो यो टक्क उठेर टक्क साटप त अनि त्यहाँबाट फोटो एउटा बल्ल होइन।
कसको टाउको बलियो अब यहाँ?
टाउको बेल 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 ठोकेपछि ठोक्नु त हो नि।
जुम्रा रहेछ नि पड्किन्छ फेरि।
जुम्रा त लोप भयो मजारबाट। त्यो लोपोन्मुख जनावरको सूचीमा राख्नुपर्छ।
हो त्यसलाई होइन,
डबल।
राज्यले संरक्षण गर्नु पर्ला भन्ला फेरि। संरक्षण गर्नुपर्छ भन्दैन कि यो समस्या।
हिजो आर्मीले फेरि ल्याङ गरेर तपाईँहरू किन 5 मिनट छिटो आउनु भन्छ यार?
के गरे? ए छिटो आएर यहाँ त 1000 रुपियाँ फाइनै हो छिटो गयो भने।
तर हामीलाई चाहिँ
कुरो मिलाउनु भयो होला।
मृग हेर्दै आइयो हामी त। तपाईँहरू देख्नु भने मृग हामी पनि देखेको।
देखेको
आजकल बाटोभरि बाघै बाघ छ।
हो,
उता पनि जानु पऱ्यो भने
बाघ देखिन्छ
तस्बिरमा
होइन, बाटोमा सुतिन्छ दिउँसै बाटो बाघ अन्त मान्छेले म त्यो टिकटकमा अहिले भाइरल भएको छ त।
बाटो
अँ भने टिकटक बनाइरहेको है।
डन आयो डन है भन्ने बेलामा हालेर भाइरल बनायो।
जङ्गलले त्यसो
छोड्दै छोड्दैन बिचमा सुतिन्छ।
हामी आफै बाघ हो, किन त्यो बाघ?
महाबाघ महाबाघ।
ल चट्ट
बाघ कस्तो गरिदिन्छ
हाम्रो ताङतिङको अध्यक्ष यतापट्टि आउनु, यहाँ बिचमा यसलाई खाली राखेर यहाँ भागलाई यता आउनु पऱ्यो है।
मेरो बोल्ने कार्यक्रम
पछि हटाउँ ल।
ल अलि पछि हटाउँ है, फोटो अलि सबैले खिचौँ।
अब यसो यता हो, यहाँ मिलाम अलिकति हो, यहाँ बस्नुहोस् होइन, हजुरहरू यहाँ आउनु पऱ्यो है।
भेट्छ र भेट्दैन, हामी पछि है।
अब हामी
अब के अरे
बाघ जहिले अगाडि
पछाडि नै हुन्छ।
हुन्छ पछाडि।
आउँदै भ्याउँछ है।
अनि बुक्सलाई यता
पहिला त एमयु सारौँ ल।
सर अलि सर अलि पछाडि अलि पछाडि अलि पछाडि ल।
तारा
अबिर यहाँ छ।
ल ल 1 2 3 भनौँ है ल।
1 2 दुईजना अगाडि बढ्नुहोस्, यता फर्काउनुहोस्, यतापट्टि देखाउनु पर्यो,
3 साटौँ ल। यतापट्टि, यता तस्बिरतिर ल हो। अब दिनुहोस् साटौँ।
साट्नुहोस्, एकै हातले अगाडि बढाउनुहोस्।
अब
दुईजनाले अबिर लगाउने, अब दुवैजनाले अबिर लगाउनुहोस्।
टाउको जुदाउनु
अनि टाउको जुदाउनुहोस्।
वडा वडाको पनि मितेरी छैन, होमस्टे पनि मितेरी छैन।
ल अब टाउको ठोकाउनु।
ठोकिएन टाउको।
टाउको ठोकेन, भएन भएन, ठोकेन।
आजकल ल ल
ल ल भयो ल।
हक गरेपछि आजकल त हक गर्ने।
त्यो बुकलाई यता देखाइदिनु होला।
हुइलगिल हुइलगिल।
ल भयो।
अब यसो गर्नुहोस्, यहाँ क्युरिसिटी के छ भने यो ड्रेस त भइहाल्यो होइन, तपाईँले भाङ्राको बारेमा अलिकति भन्नुहोस्, अनि आउँदै गरेको ताङतिङ महोत्सवको उसमा मञ्चमा उता गएर माइकबाट अहिले भनिहाल्नुहोस्, निम्तो पनि दिनुहोस्।
सिद्धियो।
सिद्धियो नि त, ल धन्यवाद।
ल धन्यवाद, ल सक्यो।
त्यो चिठी कता छ?
त सक्यो ल।
यो चाहिँ हाम्रो गाउँको पछाडिको चाहिँ जुन ताङतिङ गाउँ हो, यसमा चाहिँ यसरी पुरै राखेको छ।
दाजु।
एकैछिन। यसो तपाईँ यहाँ।